नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा रोचक कथाहरू लिएर आएको छु। आशा छ यी कथाहरू पनि तपाईलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। पहिलो कथा कालो रातको रहस्य। यो कथा एउटा सानो पहाडी गाउँको हो, जहाँ हरेक रात चन्द्रमाको उज्यालोले बस्तीलाई चम्काउँथ्यो। गाउँको नाम थियो चन्द्रपुर। त्यहाँ बस्ने सबैजना साधारण जीवन बिताउँथे, तर गाउँको बीचमा रहेको पुरानो रुखको बारेमा सबैको मनमा डर थियो। त्यो रुख ठूलो, कालो र बाङ्गोटिङ्गो थियो। गाउँलेहरू भन्थे, त्यो रुखमा कुनै आत्मा बस्छ जो रातको समयमा बाहिर निस्कन्छ। एक दिन गाउँमा एउटी सुन्दरी युवती आइन्। उनको नाम थियो सारिका। उनी काठमाडौँबाट आएकी थिइन् र आफ्नो हजुरआमाको पुरानो घरमा बस्न थालिन्। सारिकाको सुन्दरता र हँसिलो स्वभावले गाउँलेहरूलाई मोहित बनायो, तर उनको एउटा बानीले सबैलाई अचम्ममा पार्थ्यो। उनी हरेक रात त्यही कालो रुखमुनि गएर बस्थिन्। गाउँलेहरूले उनलाई रोक्न खोजे, तर उनले भन्थिन्, मलाई त्यहाँ शान्ति मिल्छ। रातहरू बित्दै गए। सारिकाको सुन्दर अनुहारमा कालो छाया पर्न थाल्यो। उनको आँखामुनि कालो घेरा देखिन थाल्यो र उनको हाँसो हराउँदै गयो। गाउँलेहरूले कानीखुसी गर्न थाले, यो केटी ठिक छैन, रुखको आत्माले उसलाई सताउन थालेको छ। तर सारिकाले कसैको कुरा सुनिनन्। एक रात गाउँको एक युवक राजुले सारिकालाई पछ्याउने निदो गर्यो। ऊ लुकेर रुखमुनि पुग्यो। त्यहाँ उसले देख्यो सारिका रुखको फेदमा बसेर कसैसँग फुसफुसाइरहेकी थिइन्, तर त्यहाँ कोही थिएन। राजुको मनमा डर पस्यो। ऊ नजिकै गएर सुन्न खोज्यो। सारिकाले भनिरहेकी थिइन्, म आएकी छु, अब तिमीले मलाई छोड्नुपर्छ। अचानक रुखको हाँगाबाट कालो छाया झर्यो। त्यो छायाले सारिकालाई घेरेर राख्यो। राजुले चिच्याउन खोज्यो, तर उसको आवाज निस्किएन। उसले देख्यो सारिकाको अनुहार बिस्तारै परिवर्तन हुन थाल्यो। उनको सुन्दरता हरायो र उनको ठाउँमा एउटा डरलाग्दो आकृति उभियो। त्यो आकृतिले राजुतिर फर्केर हेऱ्यो, अब तँ पनि मेरै होस्। राजु भाग्न खोज्यो, तर उसको खुट्टा जमिनमा गाडिएको जस्तो भयो। कालो छाया नजिकै आयो र त्यसको आँखामा रातो ज्वाला बलिरहेको थियो। अचानक गाउँको मन्दिरको घन्टी बज्यो। त्यो आवाजले कालो छाया हरायो र राजु बेहोस भयो। भोलिपल्ट बिहान गाउँलेहरूले राजुलाई रुखमुनि बेहोस अवस्थामा भेटे। सारिकाको कुनै अत्तोपत्तो थिएन। गाउँलेहरूले सोचे सारिका आत्मासँगै गइन्। तर त्यो रातपछि रुखको हाँगामा एउटा सानो लकेट झुन्डिएको देखियो। त्यो लकेट सारिकाको थियो। सारिका को थिइन्? के उनी साँच्चै आत्मासँग लड्न आएकी थिइन् वा उनी आफै एउटा रहस्यमय शक्ति थिइन्? गाउँलेहरूले कहिल्यै थाहा पाएनन्। तर त्यो कालो रुख अझै उभिएको छ र रातको समयमा त्यहाँबाट फुसफुसाहटको आवाज अझै सुनिन्छ भन्ने कुरा गाउँलेहरू गर्छन्। त्यो रातपछि गाउँमा त्रास फैलिँदै गयो। कसैले पनि त्यो कालो रुखको नजिक जान छोडे। गाउँलेहरूले सारिकालाई आत्माले लगेको ठाने र राजुले देखेको कालो छायाको कुरा सुनेर सबै चुप लागे। तर राजुको मन शान्त थिएन। उसलाई लाग्थ्यो सारिकाको कथाको अन्त्य भएकै छैन। उसले निर्णय गर्यो, म फेरि रुखमुनि जान्छु, सत्य पत्ता लगाउनै पर्छ। एक हप्तापछि पूर्णिमाको रातमा राजु हातमा घन्टी र लालटिन बोकेर रुखतिर गयो। गाउँलेहरूले उसलाई रोक्न खोजे, तर ऊ अडिग रह्यो। रुखमुनि पुग्दा उसले देख्यो त्यो लकेट अझै हाँगामा झुन्डिरहेको थियो। उसले लकेट हातमा लियो र खोल्यो। भित्र एउटा सानो कागजको टुक्रा थियो जसमा लेखिएको थियो, मलाई माफ गर, यो मेरो योजना थियो। राजु अचम्ममा पर्यो, योजना? कस्तो योजना? उसले वरपर हेर्यो। रातको सन्नाटामा एउटा हल्का हाँसो सुनियो। त्यो हाँसो सारिकाको जस्तो लाग्थ्यो। उसले लालटेन उचाल्यो, तर त्यहाँ कोही थिएन। अचानक जमिन हल्लिन थाल्यो। रुखको फेदबाट एउटा सानो ढोका खुल्यो जुन पहिले कहिल्यै देखिएको थिएन। राजुको मनमा डर र कौतूहल दुवै उर्लियो। ऊ ढोकाबाट भित्र पस्यो। भित्र एउटा साँगुरो सुरुङ थियो। सुरुङको अन्त्यमा एउटा कोठा थियो जहाँ मैनबत्तीको उज्यालोमा एउटा आकृति उभिएको थियो। त्यो सारिका थिइन्। तर उनको अनुहारमा पहिले जस्तो डरलाग्दो भाव थिएन। उनी मुस्कुराइरहेकी थिइन्। राजुले सोध्यो, सारिका, तिमी किन यहाँ छौ? सबैले तिमीलाई आत्माले लग्यो भन्छन्। सारिकाले हाँस्दै भनिन्, राजु, यो सब मेरो नाटक थियो। म आत्मा होइन, न त मलाई कसैले लगेको थियो। यो रुख मेरो हजुरबुवाले बनाएको गुप्त कोठाको प्रवेशद्वार हो। उहाँले यहाँ बहुमूल्य हिरा लुकाउनु भएको थियो जुन गाउँलेहरूलाई थाहा थिएन। म यहाँ त्यो हिरा लिन आएकी थिएँ। राजु स्तब्ध भयो। तर त्यो कालो छाया, मेरो अगाडि त तिमी हराएकी थियौ।
सारिकाले कोठाको कुनाबाट एउटा कालो कपडा र मैनबत्तीको धुवाको मेसिन देखाइन्। यो सब मेसिनको कमाल थियो। मैले गाउँलेहरूलाई डराएर यहाँबाट टाढा राख्न आत्माको नाटक गरे। तिमी त्यो रात आएर मेरो योजना बिगारिदियौ, तर मन्दिरको घन्टीले मलाई लुक्ने मौका दियौ। राजुले सोध्यो, अनि अब? सारिकाले एउटा झोला देखाइन् जसमा चम्किलो हिरा थियो। म यो लिएर काठमाडौँ फर्कन्छु, तर तिमीले यो कुरा कसैलाई नभन्नु। यदि भन्यौ भने। उनले एउटा सानो चक्कु निकालिन् र मुस्कुराइन्। राजुको मनमा डर पस्यो, तर उसले टाउको हल्लायो। सारिका हाँस्दै सुरुङबाट बाहिर निस्किन्। राजु पनि पछि पछि गयो। तर जब ऊ बाहिर निस्कियो, रुखको ढोका बन्द भयो र सारिकाको कुनै अत्तो पत्तो थिएन। उसले लकेट हेऱ्यो, त्यो खाली थियो। त्यो रातपछि गाउँमा फेरि शान्ति छायो, तर राजुले कहिले कसैलाई सत्य बताएन। ऊ सोच्थ्यो, सारिका साँच्चै गइन् वा यो अझै उनको नाटकको हिस्सा थियो। एक दिन उसको घरको ढोकामा त्यही लकेट भेटियो र भित्र एउटा कागज थियो जसमा लेखिएको थियो, म फर्किन्छु। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा कालो रातको रहस्य। तपाईलाई कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। कथाको शीर्षक रातको छाया। काठमाडौँको एउटा पुरानो गल्लीमा सुनिता एक्लै बस्थिन्। उनको सानो घर जुन बाहिरबाट हेर्दा सामान्य देखिन्थ्यो, भित्रभित्रै रहस्यले भरिएको थियो। रातको समयमा घर वरिपरि अनौठा आवाजहरू सुनिन्थे। कहिले ढोकामा ढकढकाउँदै गरेको जस्तो, कहिले भुइँमा कसैले पाइला चाल्दै गरेको जस्तो। सुनिताले सुरुमा यी कुरालाई व्यवस्था गरिन्, तर पछिल्लो हप्तादेखि यी आवाजहरू झन्झन तीव्र हुँदै गएका थिए। एउटा चिसो रात, जब बिजुलीको तार हावाले हल्लिरहेको थियो र झ्यालबाट चन्द्रमाको मधुरो उज्यालो भित्र आएको थियो, सुनिताले आफ्नो ओछ्यानमा बसेर किताब पढ्न थालेकी थिइन्। रातको ठ्याक्कै 12 बजे उनले ढोकामा हल्का आवाज सुनिन्। उनको मनमा डर पलायो, तर उनले सोचिन् यो हावा होला। तर आवाज दोहोरिएर आयो, यो पटक अलि जोडले। उनले किताब बन्द गरिन् र ढोका नजिकै गइन्। को हो? उनले सोधिन्, तर कुनै जवाफ आएन। उनले हिम्मतका साथ ढोका खोलिन्, तर त्यहाँ कोही थिएन। खालि चिसो हावा र अँध्यारो गल्ली मात्र। सुनिता फर्केर ओछ्यानमा बस्न लाग्दा उनले आफ्नो कोठाको कुनामा एउटा छाया देखिन्। त्यो छाया मान्छेको जस्तो थियो, तर अस्पष्ट। उनले आँखा मिचिन्, सोचिन् कि यो उनको थकानको कारणले होला। तर जब उनले फेरि हेरिन्, छाया हराइसकेको थियो। उनको मुटुको धड्कन बढ्यो। त्यो रात उनी सुत्न सकेनन्। भोलिपल्ट बिहान सुनिताले आफ्नी पुरानो साथी मायालाई फोन गरिन्। मायाले सुनिताको कुरा सुनेपछि भनिन्, सुनिता, तिमी यो कुरा पुलिसलाई भन्नुपर्छ, यो सामान्य होइन। तर सुनितालाई पुलिसमा विश्वास थिएन। उनले सोचिन् कि यो उनको घरको इतिहाससँग जोडिएको हुन सक्छ। उनको घर धेरै पुरानो थियो र गाउँलेहरूले कहिलेकाहीँ त्यहाँको बारेमा अजीब कुराहरू सुनाउँथे। कसैले भन्थे त्यो घरमा पहिला पहिला एउटा परिवार बस्थ्यो, तर एक रात तिनीहरू सबै बेपत्ता भए। सुनिताले घरको पुरानो कागजातहरू खोज्न थालिन्। उनले एउटा पुरानो डायरी फेला पारिन्, जुन घरको भुइँतलाको एउटा बाकसमा थियो। डायरीको पानाहरू पहेँला र च्यातिएका थिए। त्यसमा लेखिएको थियो, हामीले उसलाई रोक्नुपर्छ, ऊ रातमा आउँछ र हामीलाई छोड्दैन। डायरीको लेखाइ अस्पष्ट थियो, तर अन्तिम पानामा एउटा नाम लेखिएको थियो, काली। सुनितालाई त्यो नामले झस्कायो। उनले कहिले काली भन्ने मान्छेलाई चिनेकी थिएनन्। त्यो रात सुनिता फेरि एक्लै थिइन्। उनले डायरी पढेपछि झन डर लाग्न थालेको थियो। रातको 12 बजीतिर फेरि ढोकामा आवाज आयो। यो पटक उनले ढोका खोलिनन्, तर उनले झ्यालबाट हेरिन्। त्यहाँ एउटा कालो आकृति थियो, लामो कपाल भएको, कालो लुगा लगाएको एउटा छाया। सुनिताको सास रोकियो। त्यो आकृति हल्लिरहेको थियो, तर उसको अनुहार देखिएको थिएन। एकछिनपछि त्यो छाया हरायो। सुनिताले सोचिन्, यो काली को हो र यो मसँग के चाहन्छ? उनले डायरी फेरि खोलिन् र पढ्न थालिन्। त्यहाँ एउटा वाक्य लेखिएको थियो, काली रातको मालिक हो, ऊ यहाँको हरेक कुरा लिन्छ। सुनितालाई लाग्यो कि यो कुनै पुरानो श्राप वा आत्मासँग सम्बन्धित हुन सक्छ। उनले भोलिपल्ट मायालाई बोलाएर सबै कुरा सुनाइन्। मायाले भनिन्, हामीले कुनै पण्डितलाई बोलाउनुपर्छ, यो सामान्य कुरा होइन। पण्डित आए र घरको हरेक कुनामा धूप बाले। उनले मन्त्र पढे र सुनितालाई भने, यो घरमा एउटा शक्ति छ, तर यो काली को हो म भन्न सक्दिनँ। तपाईँ यहाँबाट जानु नै राम्रो हुन्छ। सुनितालाई यो कुरा मन परेन। यो घर उनको बितिसकेको श्रीमानले भयभरको सम्पत्ति लगाएर किनेका थिए र यहाँबाट जानु उनको लागि असम्भव थियो। उनले पण्डितलाई धन्यवाद दिइन् र उनलाई विदा गरिन्।
रात पर्यो। सुनिताले ढोका र झ्यालहरू सबै बन्द गरिन्। उनले आफूसँग एउटा धारिलो चक्कु राखिन्, किनभने उनलाई लाग्यो कि अब उसँग लड्नुको विकल्प छैन। रातको 12 बजे ढोकामा आवाज फेरि सुनियो। यो पटक आवाज धेरै ठूलो थियो, जस्तो कि कसैले ढोका भत्काउन खोजिरहेको छ। सुनिताले चक्कु हातमा लिइन् र ढोका नजिकै उभिन्। को हो? मलाई एक्लै छोड, उनी चिच्चाइन्। तर जवाफको सट्टा ढोका हल्लिन थाल्यो। अचानक ढोका खुल्यो। त्यहाँ त्यही कालो आकृति उभिएको थियो। सुनिताले चक्कुले हान्न खोजिन्, तर त्यो आकृति एकैचोटि हरायो। उनको कोठामा चिसो हावा चल्यो र उनले आफ्नो पछाडि कसैले सास फेरेको महसुस गरिन्। उनले फर्केर हेरिन्, त्यहाँ कोही थिएन। तर उनको ओछ्यानमा डायरी खुल्ला थियो र त्यसमा एउटा नयाँ वाक्य लेखिएको थियो, तिमी मेरो हौ र म तिम्रो। सुनिताको होस उड्यो। उनले घर छोड्ने निर्णय गरिन्। भोलिपल्ट बिहान उनले आफ्नो सामान लिएर मायाको घरतिर लागिन्। तर जब उनी मायाको घरमा पुगिन्, मायाले उनलाई अचम्म मानेर हेरिन्। सुनिता, तिमी कहाँ गएकी थियौ? तिमी त हिजो राति यहाँ आएर बसेकी, एकाएक बिहानै कता हरायौ? मायाले भनिन्। सुनिताको दिमाग घुम्यो। के भनिरहेकी छेउ? म हिजो रातभर मेरै घरमा थिएँ। त्यो कालीको छायाले मलाई तर्साइरहेको थियो। मायाले सुनितालाई भित्र लगिन् र भनिन्, हिजो रात तिमी यहाँ आएकी थियौ। तिमीले भन्यौ कि मलाई घरमा डर लाग्यो र तिमी यहीँ सुत्यौ। सुनिताले मायाको कुरा सुनेर आफ्नो टाउको समातिन्। उनलाई केही सम्झना थिएन। मायाले उनलाई फोनमा एउटा फोटो देखाइन्, हिजो रातको फोटो, जहाँ सुनिता मायासँग बसेर हाँसिरहेकी थिइन्। सुनिताको आँखा ठूलो भयो। यो कसरी सम्भव छ? उनले सोधिन्। त्यही बेला मायाको ढोकामा ढकढक आवाज आयो। दुवैले एक अर्कालाई हेरे। मायाले ढोका खोलिन्, तर त्यहाँ कोही थिएन। सुनिताले आफ्नो झोला खोलिन्। त्यहाँ डायरी थियो, जुन उनले घरमा छोडेको सोचेकी थिइन्। डायरीको अन्तिम पानामा लेखिएको थियो, म काली होइन, तिमी नै काली हौ। सुनिताको दिमागमा सबै कुरा स्पष्ट भयो। उनले आफूलाई सम्झिन्, रातमा घरको वरिपरि हिँड्दै, ढोकामा ठोक्दै, छायाको रूपमा आफैलाई देख्दै। यो कुनै बाहिरी आत्मा थिएन, यो उनको आफ्नै मनको अँध्यारो पक्ष थियो, जुन उनले कहिल्यै स्वीकार गरेकी थिएनन्। उनको विगतमा भएको एउटा दुर्घटना, जसमा उनले आफ्नो परिवारलाई गुमाएकी थिइन्, आफ्ना प्रिय पतिलाई गुमाएकी थिइन्। यो घटना उनको दिमागमा लुकेर बसेको थियो। काली उनको अपराध बोध र डरको प्रतीक थियो। मायाले सुनितालाई समात्न खोजिन्, तर सुनिताले आफूलाई छोडाइन् र हाँस्न थालिन्। म काली हुँ, म काली हुँ, उनले भनिन् र त्यही क्षण उनको आँखा कालो भयो। माया डरले चिच्याइन्, तर सुनिता त्यहाँबाट हराइन्। त्यसपछि मायाले कहिल्यै सुनितालाई देखिनन्। तर हरेक रात उनको ढोकामा ठक्करको आवाज आउँथ्यो र जब उनले झ्यालबाट बाहिर हेर्थिन्, त्यहाँ एउटा छाया उभिएको हुन्थ्यो, सुनिताको छाया। दर्शक तथा श्रोतावृन्द, यो कथाको अप्रत्याशित अन्तले पाठकलाई सोच्न बाध्य बनाउँछ कि वास्तविक डर बाहिरको भूतप्रेतमा होइन, हाम्रो आफ्नै मनको गहिराइमा लुकेको हुन सक्छ। सुनिताको कथा हाम्रो आफ्नै छायासँगको लडाईँको प्रतीक हो। दर्शक तथा श्रोतावृन्द, आजको लागि दुईवटा कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथा लिएर आउने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।